नेपालमा फेरि लोडसेडिङको पुरानो समस्या बल्झिन थालेको छ। नेपाल विद्युत प्राधिकरण NEA ले 14 घण्टासम्मको लोडसेडिङ गर्दा आफूहरू मारमा परेको उद्योगीहरूले बताएका छन्। नेपाल सिमेन्ट उद्योग संघ, स्टिल्स उत्पादक संघ र नेपाल धागो उत्पादक संघले संयुक्त पत्रकार सम्मेलन गर्दै लोडसेडिङका कारण उत्पादन लागत बढेको गुनासो गरेका छन्। स्टिल्स उत्पादक संघका अध्यक्ष शोभाकर नेउपानेका अनुसार घोषित रूपमा 12 घण्टा र अघोषित रूपमा 2 घण्टा लोडसेडिङ भइरहेको छ। विद्युत अभावका कारण उद्योगहरू आधा समय चल्न सकेका छैनन्, जसले मूल्य वृद्धि र रोजगारीमा संकट ल्याउने उनीहरूको दावी छ। उद्योगीहरूका अनुसार प्रत्यक्ष रूपमा प्रति किलो स्टिलमा 17 रुपैयाँ 33 पैसा खर्च बढेको छ, जसमा लोडसेडिङकै कारण मात्रै 9 रुपैयाँ थपिएको छ। यसअघि उद्योगीहरूले मनोमानी रूपमा डन्डी भाउ बढाएको आरोप लागेको थियो। लोडसेडिङको पछाडि ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ बीचको विवाद मुख्य कारण रहेको देखिन्छ। मन्त्री खड्काले सर्वसाधारणले पनि लोडसेडिङ भोग्नुपर्ने बताएका छन् भने घिसिङले भने सर्वसाधारणले लोडसेडिङ भोग्नु नपर्ने भन्दै यसको जिम्मेवारी सरकारको नीतिमा रहेको संकेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका भन्छन्, बर्खामा निर्माण कार्य ठप्प हुन्छ, हिउँदमा लोडसेडिङले उद्योग चलाउनै नदिए अर्थतन्त्र कसरी अघि बढ्छ? उद्योगहरूले 24 घण्टा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेको प्रमाण दिन विद्युत प्राधिकरणलाई चुनौती दिँदै सत्य तथ्य सार्वजनिक गर्न आग्रह गरेका छन्। नेपालको औद्योगिक क्षेत्रमा सधैँ लोडसेडिङ भइरहेको छ, तर नेपाल विद्युत प्राधिकरण किन लोडसेडिङ छैन भन्छ?